नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। शिक्षक सेवा आयोगले लिने विभिन्न परीक्षामा सहयोग पुगोस् भन्ने उद्देश्यले म निरन्तर रूपमा पाठ्यक्रम अनुसार भिडियो सामग्रीहरू तयार पारिरहेको छु। आजको विषयवस्तु रहेको छ पाठ्यक्रम तथा पाठ्यपुस्तक। यसभित्र हामी नेपालमा विद्यमान तहको पाठ्यक्रम विकास क्रम र वर्तमान अभ्यास, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को विद्यालय शिक्षा सम्बन्धी पाठ्यपुस्तक र शिक्षक निर्देशिका, पाठ्यक्रमको अवधारणा, उद्देश्य, क्षेत्र र क्रमको बारे चर्चा गर्नेछौँ। आजको यस पाठ्यक्रम तथा पाठ्यपुस्तक भन्ने शीर्षकको पार्ट 1 मा हामी पाठ्यक्रमको अवधारणा, उद्देश्य र क्षेत्र र क्रमको बारे चर्चा गर्नेछौँ। अब लागौँ विषयवस्तुतर्फ। पाठ्यक्रमको अवधारणा। पाठ्यक्रमले शैक्षिक संस्थाहरूमा शिक्षण र सिकाइ प्रक्रियालाई निर्देशन गर्ने योजना, संरचना र सामग्रीलाई जनाउँछ। यो शैक्षिक कार्यक्रमको आधारभूत मार्गदर्शन हो, जसले विद्यार्थीलाई कस्तो ज्ञान, सिप र मूल्य सिकाउनु पर्नेछ भन्ने कुराको खाका प्रस्तुत गर्दछ। करिकुलम शब्दको प्रयोग सर्वप्रथम 1918 मा फ्रेङ्कलिनले आफ्नो पुस्तक करिकुलम थ्योरीमा प्रयोग गरेका थिए। राल्फ डब्लु टायलरलाई पाठ्यक्रमका पिता मानिन्छ। पाठ्यक्रमको शाब्दिक अर्थ ल्याटिन भाषाको कुर्रेरे भन्ने शब्दबाट करिकुलम शब्द विकास भएको, जसको अर्थ रेस कोर्स अथवा दौडको मैदान वा धावन मार्ग हुन्छ। यसको सङ्कुचित अर्थमा कक्षाकोठाभित्र शिक्षकले पढाउने विषयवस्तु, पाठ्यांश, विषयवस्तुको क्रम तथा पाठ्य विवरण, विशेष सूचीको सङ्गालो। त्यस्तै व्यापक अर्थमा रहेको छ बालबालिकाको सर्वाङ्गीण विकास गर्न शिक्षण सिकाइलाई निर्देश गर्न सबै आवश्यकता तत्त्वहरू समावेश भएको दस्तावेज तथा शैक्षिक कार्यक्रमको विस्तृत कार्ययोजना। पाठ्यक्रमको परिभाषाहरू। धावन मार्ग राबर्ट उलिचले भनेका हुन्, शिक्षाका उद्देश्यहरू प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप। हिल्डा टावा। विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभवहरूको समावेश। क्रो एन्ड क्रो। ज्ञान र अनुभवको उच्चतम बिन्दु। फ्रोबेल। कलाकार अथवा शिक्षकको हातको एउटा अचार। कनिङ्घम। सिकाइ अनुभवको सूची। जोन डेवे। शिक्षाको उद्देश्य प्राप्तका लागि बनाइएको शैक्षिक कार्यक्रम। राशिपयो 2028। पाठ्यक्रम एउटा विज्ञान हो। चार्टर्स। उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनको साधन। इडियु अथवा एजुकेसन डिक्सनेरी। विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास सिकाइको एउटा योजना हो। क्रो एन्ड क्रो। योजना र निर्देशन अनुसारको सम्पूर्ण अनुभव। युनेस्को। विद्यालयलाई निर्देशनभित्र रहेर दिने अनुभवहरू। मोसे। अपेक्षित उपलब्धि प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास। सेलर एन्ड अलेक्जेन्डर। विद्यालयद्वारा प्रदान गरिने सम्पूर्ण योजनाबद्ध अनुभव। नेग्ली र इभान। शिक्षाका उद्देश्यहरू प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप। टायलर। अब लागौँ पाठ्यक्रमका तत्त्वहरू तथा पाठ्यक्रमका स्रोतहरूतर्फ। पाठ्यक्रमका तत्त्वहरू राज डब्लु टायलका अनुसार चारवटा रहेका छन् पाठ्यक्रमका तत्त्व, जुन यस प्रकार रहेका छन्: उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन र मूल्याङ्कन। हिल्डा टावाका अनुसार लक्ष्य र उद्देश्यहरू, विषय सूची, स्रोत र सामग्रीहरू, क्रियाकलाप र मूल्याङ्कन। त्यस्तै डिके होइलरका अनुसार लक्ष्य, ध्येय र उद्देश्य, सिकाइ अनुभवको छनौट, विषयवस्तुको छनौट, सिकाइ अनुभव र विषयवस्तुको सङ्गठन र एकीकरण र मूल्याङ्कन। त्यस्तै आउडे र हावार्ड निकोल्सका अनुसार पाँचवटा रहेका छन्: परिस्थितिको विश्लेषण, उद्देश्यको छनौट, विषयवस्तुको छनौट र सङ्गठन, शिक्षण विधिको छनौट र सङ्गठन, त्यस्तै अर्को रहेको छ मूल्याङ्कन। त्यस्तै डब्लु किरका अनुसार चारवटा रहेका छन्: उद्देश्य, विषयवस्तु, शिक्षण विधि र मूल्याङ्कन। त्यस्तै रोबर्ट एस जेसका अनुसार पनि चारवटा रहेका छन्: ध्येय, लक्ष्य र उद्देश्य, विषयवस्तु, सिकाइ क्रियाकलाप। समग्रमा पाठ्यक्रमका मुख्य तत्त्वहरू उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव अथवा क्रियाकलाप र मूल्याङ्कन रहेका छन्। अब लागौँ पाठ्यक्रमका तत्त्वहरूको व्याख्यातर्फ। पहिलो नम्बरमा छ उद्देश्य। उद्देश्य सबैभन्दा महत्त्वपूर्ण र पहिलो तथ्य, मार्गदर्शक तत्त्व, निर्धारित उद्देश्यका आधारमा अन्य तत्त्वहरू निर्भर रहने, सिकाइहरूबाट अपेक्षा गरिएका अपेक्षित सिकाइ उपलब्धिको कथनलाई नै उद्देश्य भनिन्छ। उद्देश्यका प्रकार ज्ञान, सिप र प्रविधि। उद्देश्यको सक्षमता ज्ञान, सिप, प्रविधि, मूल्य र तत्परता। उद्देश्यका तत्त्वहरू लक्ष्य, ध्येय र उद्देश्य। लक्ष्य समाज वा राज्यका व्यापक चाहना, व्यापक अवधि चाहने, जस्तै शिक्षाको राष्ट्रिय उद्देश्य। ध्येय शिक्षाविदहरूका चाहना, मध्यकालीन चाहनाहरू, जस्तै शिक्षाको तहगत उद्देश्य भने उद्देश्य व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तन, शिक्षाविद तथा शिक्षकका चाहना। उद्देश्यको विभाजन। सामान्यतः उद्देश्यलाई दुई भागमा विभाजन गर्न सकिन्छ। एकमा छ साधारण उद्देश्य, अर्को रहेको छ विशिष्ट उद्देश्य। साधारण उद्देश्य सबै विद्यार्थीले ज्ञान प्राप्त गर्ने उद्देश्य पाठ्यक्रमले निर्देश गरेको हुन्छ र यसलाई नै साधारण उद्देश्य भनिन्छ, जसमा विशेष पक्ष किटान गरिएको हुँदैन। त्यस्तै अर्को रहेको छ विशिष्ट उद्देश्य। कुनै पनि विषय वा पाठलाई सिके पश्चात निश्चित रूपमा किटान गरिएको ज्ञान, सिप र धारणालाई नै विशिष्ट उद्देश्य भनिन्छ, जसलाई मापन र अवलोकन गर्न सकिन्छ भने यसलाई व्यवहारिक उद्देश्य पनि भनिन्छ। उद्देश्यका क्षेत्रहरू संज्ञानात्मक, प्रविधिमूलक अथवा भावनात्मक र मनोक्रियात्मक।
अब हामी उद्देश्यका यिनै क्षेत्रको विस्तृत अध्ययनतर्फ लागौँ। एक नम्बरमा रहेको छ संज्ञानात्मक क्षेत्र। सिकारुबाट मानसिक तथा बौद्धिक विकास गराउने खालका उद्देश्यलाई संज्ञानात्मक क्षेत्रको उद्देश्य भनिन्छ। ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रका चरणहरू 6वटा रहेका छन्, जुन रहेका छन् ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन, जसलाई पछि उनले परिमार्जन गरेका थिए। जसअनुसार स्मरण गर्नु, बोध गर्नु, प्रयोग गर्नु, विश्लेषण गर्नु, मूल्याङ्कन गर्नु रहेका छन्। अब लागौँ संज्ञानात्मक ती क्षेत्र चरणहरूको व्याख्यातर्फ। पहिलो रहेको छ ज्ञान। संज्ञानात्मक क्षेत्रको पहिलो तह ज्ञान हो। यस अन्तर्गत तथ्यहरूको स्मरण, शब्दावलीहरू स्मरणको रूपमा रहेका सिद्धान्तका सिकाइहरू पर्दछन्। यसले विशिष्ट ज्ञान, शब्दावलीको ज्ञान, विशिष्ट सूचना सम्बन्धी ज्ञान, विशिष्टसँग कार्य गर्ने साधन वा पद्धतिको ज्ञान, मान्यता सम्बन्धी ज्ञान, प्रचलन सम्बन्धी ज्ञान, वर्गीकरण र वर्गको ज्ञान र मापदण्डको ज्ञान आदिलाई समेट्दछ। यस तहमा प्रयोग हुने क्रियापदहरूमा प्रस्तुत गर्न चिन्नु, स्मरण गर्नु, परिभाषित गर्नु, पहिचान गर्नु, चिन्नु, लेख्नु, भन्नु, मापन गर्नु, नाम लेख्नु, सूची तयार आदि पर्दछन्। त्यस्तै खमा छ बोध। यो मानिसको त्यो मानसिक क्षमता हो जस अन्तर्गत व्यक्तिले विषयवस्तुलाई अन्य विषयवस्तुहरूसँग सम्बन्धित नगरेर पनि बुझ्न सक्दछन्। यो सिकाइ सिकेका विषयवस्तुहरूलाई अनुवादन गर्न सक्ने, व्याख्या गर्न सक्ने र परिव्याख्या गर्न सक्ने क्षमताको विकाससँग सम्बन्धित हुन्छ। व्याख्या दिएका सूचनाहरूको आधारमा व्याख्या गर्न सक्ने क्षमता हुन् भने परिव्याख्या दिएका सूचनाहरू मात्र केन्द्रित नरहेर अन्य बाह्य आधारमा समेत व्याख्या गर्न सक्ने क्षमता हो। यस तहमा प्रयोग हुने क्रियापदहरूमा अनुवाद गर्नु, फरक बताउनु, उदाहरणसहित भन्नु, भविष्यवाणी गर्नु, सङ्गठन गर्नु, निष्कर्ष बताउनु, वर्णन गर्नु, सारांश भन्नु, प्रदर्शन गर्नु आदि हुन्। अर्को तहको रूपमा रहेको छ प्रयोग। प्रयोग भनेको ज्ञान र बोधलाई विशिष्ट परिस्थितिमा उपयोग गर्न सक्ने क्षमता हो। यस तहको सम्बन्ध व्यक्तिमा अन्तर्निहित ज्ञानलाई निश्चित विशिष्ट अवस्थामा प्रयोग गर्न सक्ने क्षमता हुन्छ। यस तहमा व्यक्तिले माथिका दुई पश्चात गरेका नियम, सिद्धान्त, सामान्यकरण तथा भावनात्मक ज्ञानहरूलाई कुनै विशेष परिस्थितिमा प्रयोग गर्न सक्दछन्। यो एक मानसिक क्षमता मात्र हो। यस तहमा प्रयोग हुने क्रियापदहरूमा प्रयोग गर्नु, सामान्यकरण गर्नु, प्रदर्शन गर्नु, सङ्गठन गर्नु, स्थानान्तरण गर्नु, वर्गीकरण गर्नु, प्रमाणित गर्नु र जाँच्नु आदि हुन्। त्यस्तै अर्को रहेको छ विश्लेषण। यस तहमा व्यक्तिले प्राप्त गरेको अथवा आफूले सिकेका विषयवस्तुलाई अंशमा विभाजन गरी बोध गर्न सक्दछन्। विश्लेषणको क्षमता क्रमशः तत्त्वहरूको विश्लेषण, सम्बन्धहरूको विश्लेषण र सङ्गठनात्मक सिद्धान्तहरूको विश्लेषणको क्रममा विकसित हुन्छ। यस तहमा प्रयोग हुने क्रियापदमा वर्गीकरण गर्नु, छलफल गर्नु, फरक छुट्याउनु, विश्लेषण गर्नु, विवेचना गर्नु, परिभाषित गर्नु, अल्ल्याउनु, बहस गर्नु, पहिचान गर्नु, भिन्नता देखाउनु, सम्बन्ध देखाउनु, तुलना गर्नु, छान्नु, खण्डन आदि छन्। संश्लेषण त्यो मानसिक क्षमता हो जसद्वारा व्यक्तिले छरिरहेका ज्ञानहरूलाई नयाँ संरचनामा सङ्गठित गर्न सक्दछ। यो अंशलाई जोडेर पुनः बनाउन सक्ने क्षमता हो। संश्लेषण मार्फत सिकारुले विशिष्ट सञ्चारको उत्पादन योजना अथवा रणनीतिको उत्पादन र वैचारिक सम्बन्धको विकास गर्न सक्दछ। यस तहका उद्देश्यमा विभिन्न चिज, ज्ञान, सिप, वस्तुको संयोग गर्ने, सिप र धारणाको पुनर्योग गर्ने तथा सङ्गठन गर्ने आदि हुन्। यस तहमा प्रयोग हुने क्रियापदहरूमा सङ्गठन गर्नु, पत्ता लगाउनु, प्रतिपादन गर्नु, उत्पादन गर्नु, योजना बनाउनु, एकीकरण गर्नु, निचोड निकाल्नु, तथ्याङ्क विश्लेषण गर्नु आदि छन्। अब लागौँ मूल्याङ्कनतर्फ। ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रको सबैभन्दा उच्च स्तर तह हो यो। यो व्यक्तिको त्यो क्षमता हो जसद्वारा उसले कुनै विषयवस्तुको मूल्य वा महत्त्वलाई विशेष परियोजनाका लागि मूल्याङ्कन गरी यसबारे निर्णय दिन सक्दछ। मूल्याङ्कन अन्तर्गत व्यक्तिले आन्तरिक प्रमाणको आधारमा अथवा बाह्य मापदण्डको आधारमा निर्णय दिन सक्दछ। यसमा प्रयोग हुने क्रियापदहरू लेखाजोखा गर्ने, उद्देश्यमूलक कार्य भए नभएको लेखाजोखा गर्न सक्ने आदि हुन्। दुई, भावनात्मक वा प्रविधिमूलक क्षेत्र। यो क्षेत्र व्यक्तिको व्यवहार तथा सिकाइको त्यो पक्षसँग सम्बन्धित हुन्छ जुन भावनात्मक परिवर्तनसँग सम्बन्धित हुन्छ। कुनै पनि व्यक्तिको संवेग, अभिरुचि, अनुभव, अनुमति, चाख, उत्साह, मूल्य, प्रशंसा, प्रेरणा, भावना, प्रविधि जस्ता मानव हृदयसँग सम्बन्धित उद्देश्यलाई प्रभावी क्षेत्र भनिन्छ। यसलाई विभिन्न विषयवस्तुको सिकाइको प्रभावको फलस्वरूप मनोभावना वा प्रविधिका परिवर्तन गरी बानी व्यवहारको विकास तथा सुधार गर्ने गरिन्छ। सन् 1964मा ब्लुम र उनका सहयोगीहरू क्रेथहोल्ड र मेसियाहरूले प्रविधिमूलक क्षेत्रलाई निम्नअनुसार 5 तहमा वर्गीकरण गरेका छन्, जुन हुन् प्राप्त गर्नु। व्यक्तिले सर्वप्रथम बाह्य अनुभवहरूको आधारमा प्रविधिहरू प्राप्त गर्दछन्। अर्को छ प्रतिक्रिया दिनु। व्यक्तिले प्रत्यक्ष रूपमा आफ्ना प्रतिक्रिया तथा चाहनाहरू अभिव्यक्ति गर्नु। अर्को छ मूल्य निर्धारण गर्नु। व्यक्तिले के गर्न हुने के गर्न नहुने सम्बन्धमा मार्गदर्शन गर्नु। अर्को छ सङ्गठन गर्नु। निश्चित मूल्य प्रणालीको विकास गर्नु। त्यस्तै अर्को रहेको छ मूल्य सङ्गठनको चारित्रीकरण। आफ्नो स्वाभाविक व्यवहारको रूपमा आन्तरिकरण गर्नु। मनोक्रियात्मक क्षेत्र।
मनोक्रियात्मक क्षेत्रहरू अन्तर्गत मानिसले कार्यकुशल अथवा सिपहरू गर्ने कार्यहरू पर्दछन्। यस क्षेत्रको विकासको सकारात्मक क्षेत्रको विकासले पछ्याउँछ, अर्थात् मानिसले ज्ञान प्राप्त गरिसकेपछि मात्र सिप प्राप्त गर्दछ। यस अन्तर्गत मानिसले शरीरका गतिशील अङ्गहरू तथा मस्तिष्कहरू बीच समन्वय प्राप्त गर्दछ। तसर्थ यसलाई हातखुट्टा क्षेत्रको परिवर्तन पनि भन्दछन्। अथवा यसले सबै किसिमका शारीरिक क्रियात्मक परिचालनात्मक सिपहरूलाई समावेश गर्ने भएकाले यसलाई सिपमूलक क्षेत्र पनि भनिन्छ। विभिन्न शिक्षाविदद्वारा गरिएका मनोक्रियात्मक क्षेत्रको वर्गीकरण। पहिलो छ अहर्रोले 1972मा गरेको वर्गीकरण। प्रत्यक्ष क्रियाहरू, आधारभूत क्रियाहरू, प्रत्यक्षीकरणका योग्यताहरू, शारीरिक योग्यताहरू, सिपपूर्ण क्रियाकलाप, निशब्द सञ्चार, जसको पिरामिड तल उल्लेख गरिएको छ, जसलाई हामी हेर्न सक्छौँ। त्यस्तै यी सिम्समको 1972को वर्गीकरण प्रत्यक्षीकरण, तयारी, निर्देशित प्रतिक्रियाहरू, यान्त्रिकरण, जटिल बाह्य प्रतिक्रियाहरू, अनुकूलन र मौलिकरण। त्यस्तै आरएच डेबे 1972कै वर्गीकरण यस प्रकार रहेको छ: अनुकरण, हस्तक्षेप, शुद्धता, संयोजन र स्वाभाविकरण। अबको तत्त्व रहेको छ विषयवस्तु। विषयवस्तु पाठ्यक्रमको दोस्रो तत्त्व हो। विद्यार्थीमा कस्तो किसिमको ज्ञान, सिप, धारणाको विकास गराउनु पर्ने हो, सो अनुसारका शिक्षण तथा सिकाइका शैक्षिक अनुभवहरू। पाठ्यक्रमलाई एक निश्चित ठोस स्वरूप प्रदान गर्ने तत्त्व विषयवस्तु हो भने विषयवस्तुको अनुपस्थितिमा पाठ्यक्रमले पूर्णता प्राप्त गर्दैन। उद्देश्य पुरा गर्न प्रदान गरिने ज्ञानको सङ्गठित स्वरूप, मानव अनुभवको संश्लेषित स्वरूप, विद्यार्थीहरूको व्यवहारमा अपेक्षित परिवर्तन ल्याउनका लागि पाठ्यक्रममा समावेश गरिने ज्ञान, प्रक्रिया र मूल्यहरू। विषयको सिलसिलाबद्ध वा क्रमबद्ध सूचीलाई पाठ्यवस्तु अथवा विषयवस्तु भनिन्छ। विषयवस्तु छनौटका मापदण्डहरू: 1 वैधता, 2 महत्त्व, 3 रुचि वा चाख, 4 सान्दर्भिकता, 5 उपयोगिता, 6 प्रजातान्त्रिक मूल्य, 7 बौद्धिकतापूर्ण। त्यस्तै विषयवस्तु छनौटका आधारहरू: विषयवस्तुको महत्त्व, विषयवस्तुको वैधता, विषयवस्तुको सान्दर्भिकता, सामाजिक वास्तविकता, सन्तुष्टि सिकाइ योग्य, विषयवस्तुको उपयोगिता, रुचि र क्षमतामा आधारित। त्यस्तै विषयवस्तुका तत्त्वहरू। कमा छ तत्त्वहरू, तत्त्व विशिष्ट स्वरूप भएका उपयोगी ज्ञान। अर्को छ धारणा, समानताका आधारमा सङ्गठित गरिएका तत्त्वहरूका वर्ग। अर्को छ सिद्धान्त र सामान्यीकरण, यी धारणाहरू बीचको कारण र प्रभावको सम्बन्धको रूपमा व्यक्त गरिएका कथन। त्यस्तै घमा छ मूल्य र मान्यताहरू, मानवीय दृष्टिकोणमा आधारित ज्ञानका स्वभावहरू। त्यस्तै पाठ्यक्रममा विषयवस्तु सङ्गठन गर्ने आधारहरू। क क्षेत्र, विद्यार्थीको तह, रुचि र सक्षमता अनुसार तय गरिएको विषयवस्तुको दायरा हो। विषय क्षेत्र भन्नाले पाठ्यक्रम वा यसको कुनै अङ्गले समेट्ने सम्पूर्ण तथ्य एवं क्रियाकलापको अनुभवको विस्तार। खमा छ क्रम, पाठ्यक्रममा माथिल्लो तहको विषयवस्तु र तल्लो तहको विषयवस्तु संयोजन गर्ने कार्य साथै शैक्षिक अनुभव तथा शिक्षण सिकाइको लागि छनौट गरेका विषयवस्तुहरूको सङ्गठनात्मक क्रम। गमा छ तह, कक्षा र विषय, सबै प्रकारले पाठ्यक्रम निर्माण गर्न गरिएको तह, कक्षा र विषयवस्तुलाई विचार गरेर पाठ्यक्रममा विषयवस्तु निर्धारण वा छनौट हुने गर्छ। विषयवस्तुको सङ्गठन स्वरूप। पहिलो छ लम्बीय, समान विषयलाई तहगत रूपमा मिलाउने कार्य। यो सिकाइ अनुभवलाई तल्लोदेखि माथिल्लो कक्षासम्म सङ्गठन गर्ने क्रम हो। त्यस्तै अर्को छ समतलीय, समान कक्षामा प्रदान गरिने सिकाइ अनुभवहरू बीचको क्रम हो। यो फरक फरक विषय क्षेत्र र समान विषय क्षेत्र बीच कायम गरिन्छ। अब लागौँ तेस्रो तत्त्व अथवा सिकाइ अनुभवहरूतर्फ। यो पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व हो। यसबाट पाठ्यक्रमको उद्देश्य अनुरूप विद्यार्थीको व्यवहार परिवर्तन ल्याउनका साथै सिकाइ अनुभवलाई पाठ्यक्रमको विषयवस्तु विद्यार्थीसम्म पुर्याउने रणनीतिको रूपमा पनि लिन सकिन्छ। सिकाइ अनुभव प्राप्त गर्नका लागि विद्यार्थीले वातावरण तथा शिक्षकसँग अन्तर्क्रिया गर्दछन्। विभिन्न क्रियाकलापका माध्यमबाट विद्यार्थीले सिकेका सिकाइलाई सिकाइ अनुभव भनिन्छ। टायलरका अनुसार सिकाइ अनुभव छनौटका आधारहरू: 1 उद्देश्य अनुरूपको व्यवहार अभ्यास गर्ने अवसर, 2 सन्तुष्टि प्रदान गर्ने, 3 विद्यार्थीको क्षमता अनुकूल, 4 एउटै उद्देश्य पुरा गर्न धेरै सिकाइ अनुभवहरू, 5 एउटै अनुभवद्वारा धेरै उद्देश्य पुरा गर्न सक्ने। सिकाइ अनुभवका प्रकारहरू: 1 चिन्तन, सिप विकास गर्ने सिकाइ अनुभवहरू, 2 सूचना प्रदान गर्ने सिकाइ अनुभवहरू, 3 रुचि विकास गर्ने सिकाइ अनुभवहरू, 4 सामाजिक प्रविधि विकास गर्ने सिकाइ अनुभवहरू। अनुभवहरूको सङ्गठनका स्वरूपहरू: 1 लम्बीय सङ्गठन, समान विषयलाई तहगत रूपमा मिलाउने। 2 समतलीय सङ्गठन, समान कक्षाका विभिन्न विषयहरूको क्रम मिलाउने। 3 मिश्रित सङ्गठन, लम्बीय र समतुल्य दुवै कुरा मिलाउने। र अन्तिम तत्त्व रहेको छ मूल्याङ्कन। शैक्षिक कार्यक्रम समाप्त भएपछि पाठ्यक्रमद्वारा निर्धारित उद्देश्यहरू पुरा भए भएनन् भनेर लेखाजोखा गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। मूल्याङ्कन दुई प्रकारका हुन्छन्, ती हुन् निरन्तर मूल्याङ्कन र विषयगत मूल्याङ्कन।
पाठ्यक्रम मूल्याङ्कनका आधारहरू: विद्यार्थीको उपलब्धि स्तर, शिक्षकको कार्य सम्पादन स्तर, पठन पाठनको समय, व्यक्तिगत तथा सामाजिक व्यवहार र प्रभाव, सिकाइप्रतिको अपेक्षा र प्रतिक्रिया, विद्यालयप्रतिको धारणा। पाठ्यक्रमका स्रोतहरू: मुख्य स्रोत सिकारु, समाज र विषयविज्ञ। चालनाहरू दर्शन र मनोविज्ञान। सिकारु पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु, सिकारीको व्यवहारमा परिवर्तन नै पाठ्यक्रमको प्रमुख लक्ष्य। समाज पाठ्यक्रमको लक्ष्य निर्धारणमा सबैभन्दा बढी प्रभाव पार्ने। विषयविज्ञ सिकारु र समाजको आवश्यकता अनुसार ज्ञान प्रदान गर्ने, ज्ञानको सङ्गठित विकासमा जोड। दर्शन, दर्शनको मूल्यशास्त्रले शिक्षालाई जीवनको लक्ष्यसँग जोड्ने। मनोविज्ञान पाठ्यक्रमलाई विद्यार्थीको क्षमता, परिपक्वता, आवश्यकता, सिकाइ प्रक्रियासँग जोड्ने। हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासका चरणहरू: आवश्यकताहरूको पहिचान, उद्देश्यहरूको निर्माण, विषयवस्तुको छनौट, विषयवस्तुको सङ्गठन, सिकाइ अनुभवहरूको छनौट, सिकाइ अनुभवहरूको सङ्गठन र मूल्याङ्कन। त्यस्तै पाठ्यक्रम ढाँचाका विभिन्न स्वरूपहरू: सिकारु केन्द्रित ढाँचाहरू, क्रियाकलाप वा अनुभव ढाँचा, मानववाद ढाँचा। विषय केन्द्रित ढाँचाहरू, विषयका ढाँचा, विधागत ढाँचा र बृहत केन्द्र ढाँचा। त्यस्तै समस्या केन्द्रित ढाँचाहरू, थेमेटिक ढाँचा, समस्या केन्द्रित ढाँचा। र अन्तिम रहेको छ मुख्य सिकाइ ढाँचा, मुख्य ढाँचा र राष्ट्रिय मुख्य ढाँचा। तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गई सकारात्मक कमेन्ट गरिदिनका साथै मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, साथै यस भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।